दर्शकवृन्द नमस्कार, डिभाइन नेपालमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, आइसिसी विश्वकप 2026 अन्तर्गत एसिया छनौटको पहिलो खेलमा नेपालले विजयी सुरुवात गरेको छ। नेपालले आइतबार भएको खेलमा युएई माथि डीएलएस मेथडमा 5 रनको जित निकालेको हो। नेपालले दिएको 101 रनको लक्ष्य पछ्याएको युएईले 36 ओभरमा 7 विकेटको क्षतिमा 171 रन बनाउँदा खेल रोकिएको थियो। त्यति बेला युएईको स्कोर 176 रन रहेको थियो। 5:30 मा खेल रोकिँदा हल्का वर्षा पनि भइरहेको थियो। त्यसपछि प्रकाश पुग्ने वा नपुग्ने विषयमा अम्पायरले जाँच गरेका थिए। 20 मिनेटपछि अम्पायरले बाँकी खेल हुन नसक्ने घोषणा गर्दा नेपाल विजयी भएको हो। युएईका लागि एइन किरण राईले 104 रन बनाएर खेलिरहेको स्थिति थियो। उनले 96 बलमा 8 चौका र 5 छक्का प्रहार गरेका थिए। रायन खानले 35 रन जोड्दा अरू ब्याटर भने त्यति चल्न सकेनन्। बलिङमा नेपालका अशोक धामी र सन्तोष यादवले 2-2 विकेट लिए। अभिषेक तिवारी र नरेन भट्टको नाममा 1-1 विकेट रह्यो। त्यसअघि आइतबार तल्लो मुलपानी ग्राउन्डमा टस जितेको युएईले फिल्डिङ रोजेपछि पहिले ब्याटिङ गरेको नेपालले 40 ओभरमा 9 विकेटको क्षतिमा 200 रन बनाएको थियो। आउटफिल्ड चिसो भएपछि खेलमा टस ढिलाइ हुनुका साथै 40 ओभरमा खेल झारिएको थियो। नेपालका लागि कप्तान नरेन भट्टले अर्धशतक प्रहार गरे। उनले 75 बलमा 7 चौकाको मद्दतमा 67 रन बनाए। ओपनर द्वय साहिल पटेलले 32 र निरज यादवले 18 रन बनाए। सन्तोष यादव 11 रन, रोशन विक 4 रन र अभिषेक तिवारी 1 रनमा आउट भए। दिलसाद अलीले 40 बल खेलेर 43 रनको योगदान गरे। अशोक धामीले not out 10 run बनाए। बलिङमा युएईका उदित सुरीले 3 विकेट लिए भने युग शर्मा र सलोमले 2-2 विकेट लिए। हिजै भएको अर्को खेलमा अफगानिस्तानले ओमनलाई 8 विकेटले हराएको थियो। नेपालले अब आज ओमनसँग खेल्नेछ। तल्लो मुलपानी मैदानमा निर्माण सुरु गरेको 17 वर्षपछि पहिलो अन्तर्राष्ट्रिय खेल भएको हो। दर्शकवृन्द, यो मैदानमा विश्वकप छनौटका समूह चरणका खेल हुने कार्यक्रम रहेको छ। माथिल्लो मैदानमा पनि हुने छनौटका खेल वैशाख 6 सम्म सञ्चालन हुनेछ। प्रतियोगितामा सहभागी नेपाल, अफगानिस्तान र युएईले सिधा छनौट खेल्दा हङकङ र ओमनले छनौट पार गरेर आएका हुन्। नेपालले गत वर्ष दक्षिण अफ्रिकामा भएको विश्वकप खेलेको थियो। त्यसअघि नेपालले 2000 देखि 2008 सम्म लगातार 5 पटकसम्म विश्वकप खेलेको छ। सन् 2012 र 2016 मा पनि विश्वकप खेल्दै नेपाली युवाहरूले अहिलेसम्म 8 पटक विश्वकप खेलिसकेका छन्। यो छनौटको विजेता मात्र सन् 2026 मा जिम्बाब्वे र नामिबियामा हुने आइसिसी U19 विश्वकपमा छनौट हुनेछन्। आज नेपालले ओमनसँग र अफगानिस्तानले हङकङसँग खेल्ने तालिका रहेको छ। वैशाख 3 गते हङकङसँग खेल्ने नेपालले वैशाख 6 गते अफगानिस्तानसँग खेल्नेछ। दर्शकवृन्द, यहाँहरूलाई आजको हाम्रा अन्डर 19 टिमको खेल कस्तो लाग्यो? नेपाली अन्डर 19 टिमले खेलमा उत्कृष्ट प्रदर्शन गर्दै सम्पूर्ण खेल जित्दै विश्वकपको लागि छनौट होला नि त? यस विषयमा यहाँहरूलाई आफ्नो मनमा लागेका धारणाहरू कमेन्ट बक्समा राख्नुहोला। भिडियो मन परेमा लाइक, कमेन्ट अनि सेयर गर्नुहोला। डिभाइन नेपाल युट्युब च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरेर साथ दिनुहोला।